मन्दिर खोला झडप काण्डका गोजमुमो विनय तामाङ खेमाका 6 जना आरोपीहरूले शनिबार न्यायालयमा आत्मसमर्पण गरे। न्यायालयले उनीहरूलाई आज नै जमानतमा छोडी पनि दिएको छ। आरोपीहरूमा गोजमुमो जिल्ला महासचिव गायत्री मुखिया, साङ्गठनिक सचिव विनय घिसिङ, जिल्ला युवा मोर्चा महासचिव अमिर बस्नेत लगायत डानियल लेप्चा, डेनिस भुजेल अनि विनोद राई सामेल छन्। उनीहरू विरुद्ध भारतीय दण्ड संहिताको धारा 143, 341, 324 अनि 506 लागेको छ भने यी जम्मै धाराहरू जमानती धाराहरू हुन्। स्मरण रहोस्, गत 22 अक्टोबर कालेबुङको 42 नम्बर समष्टि अन्तर्गत सिन्जीको मन्दिर खोलामा सांसद राजु विष्टमाथि गोजमुमो तथा टिएमसी कार्यकर्ताहरूले प्राणघातक गरेको आरोप लाउँदै स्वयं सांसद विष्टले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेका थिए। सांसद विष्टले आफ्नो प्राथमिकीमा मोर्चाका 20 जना नेतृत्व एवं कार्यकर्ताहरूको नाम उल्लेख गरेका थिए भने त्यसमा अदर्स भनेर अन्यको विरुद्ध पनि प्राथमिकीमा उल्लेख गरेका थिए। सोही आधारमा पुलिसले उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको थियो भने आज ती 20 जना मध्ये 6 जनाले आत्मसमर्पण गरेका हुन्। न्यायालयबाट निस्केपछि मोर्चा साङ्गठनिक सचिव विनय घिसिङले आफूहरूले कानुन र संविधान अनि न्यायालयको सम्मान गर्दै आज आत्मसमर्पण गरेको बताए।
सिम्पल कुरा एउटा भनिन्छ, नथिङ is above ल, कानुनभन्दा माथि कोही केही छैन। त्यसउसले गर्दाखेरि जोसुकैले जहिलेसुकै जतासुकै जेसुकै बोलेर हुँदैन। त्यही कुरोको प्रमाण आज यहाँ भएको छ र हामी विशेष गरी कानुनलाई नै अनर गरेर आज यहाँ आएको छौँ र फैसला भएको छ के सही हो के गलत हो र आज बेल प्राप्त भएको छ र हामी खुसी छौँ। We are grateful and thankful to the honourable कोर्टलाई हामी धन्यवाद दिन चाहन्छौँ र मेनली यही एउटा सिम्पल कानुनलाई अनर गरेर नै आज हामी यहाँ आफै आएको छौँ र बेल पाएको। Thank you.
तपाईँहरूको पक्षबाट एउटा काउन्टर उयो पनि एफआइआर पनि भएको छ 8 जनाको विरुद्धमा, उनीहरूलाई लिएर के भन्नु?
त्यसको पनि आफ्नो प्रक्रिया छ, कानुनी प्रक्रिया छ, त्यो कानुनले नै गर्नेछन्। Thank you.
यस्तै प्रकारले आरोपीहरूका वकिल अधिवक्ता दिनेश पौड्यालले मोर्चा नेता तथा कार्यकर्ताहरू विरुद्ध जति पनि धाराहरू लागेका छन् ती जम्मै जमानती धाराहरू रहेको जानकारी दिए। सोही आधारमा न्यायालयमा अपिल गरिएपछि आज 6 जना आरोपीहरूलाई न्यायालयले जमानत दिएको पनि उनले जनाएका छन्। यसका साथै अन्य आरोपीहरूले पनि अब चाँडै कोर्टमा आत्मसमर्पण गर्ने पनि उनले जानकारी दिएका छन्।
आज कालिम्पोङको अदालतमा अस्ति 22 तारिकको सिन्जीको नजिक मन्दिर खोलामा भएको घटनाको आरोपीहरूको हामीले जमानतको लागि दरखास्त गरेको थियौँ र कोर्टले यी आरोपीहरूलाई जमानत दियो। उहाँहरूको जति उहाँहरूलाई लागेको एलिगेसनहरू थियो त्यो सबै प्राय बेलेबल नै थियो, प्राय होइन सबै नै बेलेबल थियो। त्यस कारणले बेलको लागि त्यस्तो केही कसरत गर्नु नपर्ने पनि हो। कोर्टले उहाँहरूलाई बेल दिएर आज उहाँहरू बरी भएर जानुभएको छ र अब यो अरू पनि बाँकी हुनुहुन्छ अझै कतिजनाको विरुद्धमा आरोपहरू दर्ता भएको छ, उहाँहरूलाई पनि हामीले खबर गरेको छौँ। उहाँहरूले पनि आएर यसरी नै कोर्टबाट जमानत लिएर बाहिर निक्लिनु पर्ने हुन्छ र यति नै हो, अरू केही छैन। यो अदालतको अधीनमा पर्यो यो मामला आजदेखि र अब समय सालमा अदालतले नै यसको फैसला गर्नेछ। त्यति नै। धाराहरू चाहिँ अब आइपिसीको धाराहरू हो, 3 143, 3 4 24, 506 यिनीहरू धाराहरू लगाएको थिए, जुन धाराहरू चाहिँ सबै जमानत पाउने नेचरकै धाराहरू थिए, बेलेबल नै थिए भन्नुको मतलब।
भारतीय गोर्खाहरूलाई अनुप्रवेशकारी भनेर लाञ्छना लाउने तथा देशबाट खेदाउनुपर्छ भनेर दलिल दिने एकजना तृणमूल कङ्ग्रेस समर्थक महिला तन्वी दासको बयानलाई सिक्किमको सत्तारूढ पार्टी एसकेएमले पनि कडा भर्त्सना जनाएको छ। पार्टी प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङले मिडियासित बोल्दै तन्वी दासको बयानलाई सिलसिलेवार तरिकाले खण्डन गरेका छन्। देशको एउटा खाँटी भारतीय समुदायलाई नै विदेशी भन्नु गम्भीर र संवेदनशील विषय हो भन्दै खालिङले त्यस्ता व्यक्ति विरुद्ध भारत सरकारले कडाभन्दा कडा कारवाही गर्नुपर्ने माग गरेका छन्।
जो व्यक्तिले पनि भारतीय नेपाली अथवा गोर्खा विरुद्ध वक्तव्य राष्ट्रिय टिभी च्यानलमा दिएको छ, यो बडो दुर्भाग्यपूर्ण च्यानल छ। चाहे उनी जुनै पनि पार्टीको नेता अथवा नेता हुन्, विश्लेषक हुन्, हामीलाई त्योसँग सरोकार छैन, पार्टीसँग सरोकार छैन। तर उनले जुन भारतीय नेपाली वा गोर्खा विरुद्ध जुन तर्क दिएको छ त्यसको चाहिँ हामी घोर भत्सना गर्छौँ, त्यसको घोर विरोध गर्छौँ। भारतीय नेपाली अथवा गोर्खाहरू भारतको खाँटी नागरिक हुन् अनि भारतीय नेपाली अथवा गोर्खाको हस्ताक्षर चाहिँ भारतको संविधानमा छ अनि भारतीय नेपाली अथवा गोर्खाको स्वतन्त्र सेनानीको मूर्ति चाहिँ भारतको संसदको परिसरमा छ भने हामी कुनै पनि हालतले देश बाहिरका होइनौँ। अनि उनको वक्तव्यको हामी पार्टीको तर्फबाट पनि सरकारको तर्फबाट पनि घोर भत्सना गर्छौँ। अनि भारत सरकारले यस्ता कुराहरूलाई अति नै गम्भीरतासँग लिएर यस्तो देशमा जातीय दङ्गा फैलाउन सक्ने अनि देशकै नागरिकलाई यसरी विदेशी भन्ने तत्त्वहरूमाथि कडाभन्दा कडा निगरानी राखेर आफ्नो देशको प्रजाको रक्षाको निम्ति यस्ता कुत्सित व्यक्तित्वहरू विरुद्ध कानुनी कारवाही गर्नुपर्ने अपिल पनि गर्छौँ।
कालेबुङ नगरपालिकाको 11 नम्बर वार्ड अन्तर्गत हिमाली नगरको पायोनियर चाइल्ड डेभलपमेन्ट सेन्टर तथा प्री स्कुलले शुक्रबार समावेशी शिक्षालाई लिएर मल्टिपल इन्टेलिजेन्ट एन्ड लर्निङ स्टाइलमाथि एक दिवसीय कार्यशाला आयोजित गर्यो। कार्यशालाका प्रमुख स्रोत वक्ताको रूपमा नेपाल काठमाडौँको ग्रान्ड एकाडेमीका संस्थापक प्राचार्य सीमा राई जमिर रहेकी थिइन्। कार्यशालामा आयोजक स्कुल लगायत अन्य कतिपय स्कुलका शिक्षिकाहरूको उपस्थिति रहेको थियो। प्राचार्य राईले समावेशी शिक्षालाई केन्द्र गरी बहुबुद्धिमत्ता तथा सिक्ने शैलीमाथि पावर पोइन्ट प्रेजेन्टेसनद्वारा आफ्नो वार्ता प्रस्तुत गरेकी थिइन्। कार्यशालाबारे स्कुलकी प्राचार्य मन्जु प्रधानले विस्तारित जानकारी दिएकी छिन्।
हाम्रो आजको कार्यक्रम चाहिँ मैले काठमाडौँबाट ट्रेनर आउनु भएको छ र उहाँ चाहिँ इन्क्लुसिभ एडुकेसन, लर्निङ स्टाइल र मल्टिपल इन्टेलिजेन्सको विषयमा उहाँले एउटा वर्कसप राख्नको लागि र हाम्रो वर्कसप चाहिँ बिहान 10 बजीदेखिको लिएर 2 बजीसम्म हुन गइरहेको छ। र यसमा चाहिँ मैले मेरो मेन इन्टेन्सन चाहिँ मेरो आफ्नो स्कुलको टिचर्सहरूलाई ट्रेनिङ गर्नु थियो र त्यो ट्रेनिङ गर्दा गर्दै मैले चाहिँ के सोचेँ भने किन चाहिँ मैले मेरो छेउछाउको छिमेकी स्कुल्सहरू नबोलाउने र मेरो चिनाजाना जो प्यारेन्ट्सहरू, ओल्ड प्यारेन्ट्सहरू पनि हुनुहुन्छ जो उहाँ चाहिँ टिचर हुनुहुन्छ अलरेडी, र मेरो फ्रेन्ड्सहरू भयो, फ्रेन्ड सर्कल्सहरू भयो र उहाँहरूलाई पनि अहिले यो जुन चाहिँ नयाँ इन्क्लुसिभ एडुकेसन भन्ने छ जुन चाहिँ अहिले आइरहेको छ र यसको विषयमा अझ विस्तृत रूपमा जानकारी दिनुको लागि र केही ज्ञान बाँड्नको लागि चाहिँ यो एउटा वर्कसप हुन गइरहेको छ। नर्मली हामीले प्यारेन्ट्स इन्डक्सन भयो एभ्री इयर गर्छौँ, तर यो एउटा बाहिरबाट नै ट्रेनर बोलाएर गरिने वर्कसप चाहिँ हामीले फर्स्ट टाइम गरेका हौँ।
यसको फाइदा के हुनसक्छ यसको?
अब यसको फाइदा चाहिँ कस्तो भनेदेखि अब अहिले हामीले नानीहरूमा एउटै स्टाइलले पढाउँदाखेरि नानीहरूको भिन्दै भिन्दै लर्निङ स्टाइल्सहरू हुन्छ र यो लर्निङ स्टाइललाई केटर गर्न पर्यो, केटर गरेर हामीले पढायौँ भनेदेखि चाहिँ नानीहरूले सजिलैसँग बुझ्न सक्छ भन्ने र मलाई भन्दा पनि खासमा मेरो ट्रेनर अहिले जो आउनु भएको छ सीमा राई जमिर म्याम, उहाँलाई डिटेलमा थाहा छ र म पनि एक्चुली यो विषयमा अझ विस्तृत रूपमा जानकारी लिनको लागि नै भनेर उहाँलाई मैले बोलाएको हो।
दार्जिलिङको पेट एनिमल लभर सोसाइटीले शनिबार कुकुर तिहारको अवसरमा दार्जिलिङ सहरमा कम्तीमा 150वटा जति भुसिया कुकुरहरूलाई खाना खुवायो। सोसाइटीका सदस्यहरूले सहरका विभिन्न गल्ली तथा सडकहरूमा घुमी घुमी कुकुरहरूलाई माला लगाई तयारी खाना खुवाइदिएका छन्।
र आज हामी फेरि प्याल्स मार्फतद्वारा स्ट्रिटमा भएका सबै कुकुरहरूलाई कुकुर तिहार मनाउन गइरहेका छौँ र उनीहरूलाई हामीले आज स्टेसनदेखि खाना वितरण गर्दै यहाँ आज हामी माल रोडमा आइपुगेका छौँ।
र यसरी नै हामी अब यहाँ माल रोडदेखि चौरस्तामा भएका सबै कुकुरहरूलाई पनि अझै खाना वितरण गर्नेछौँ।
अनि आज हामी पाल्सको ग्रुप सबैजना निक्लेर, मेम्बर्सहरू जतिजना छ हामी निक्लेर हाम्रो जति पनि यो स्ट्रिट डग्सहरू छ उसलाई हामी सबैलाई खाना बाँडिरहेको छ। स्टार्टिङ फ्रम हामी त्यही रेलवे स्टेसनदेखि फेरि सुरु गरेर बजार अनि चौरस्ता हुँदै सबै ठाउँमा हामी जति सक्दो maximum maybe we cover अब अराउन्ड 150वटा जस्तो कुकुरहरूलाई हामीले खाना बाँडिसकेको छ है। अनि हाम्रो कोसिस छ कि यो कुकुर चाहिँ खाना कुकुरलाई मात्रै आज मात्रै नदिएर चाहिँ अब इन फ्युचर हप्तामा एकपल्ट दुईपल्ट दिनु सक्यो भने चाहिँ राम्रो हुन्छ। तर for that we need support from the जति पनि हाम्रो फेसबुकबाट भ्युवर्सहरू छ अनि अरूबाट पनि हामीलाई सानो कन्ट्रिब्युसन भयो भने चाहिँ we can help them. र हाम्रो मेन मोटो चाहिँ के छ भने जति पनि स्ट्रिट डग्सहरू छ यसलाई चाहिँ एउटा घर दिने चाहिँ हाम्रो एउटा चेष्टा छ कि आउँदो फ्युचरमा विदिन 2-3 इयर्स चाहिँ यो स्ट्रिट डग्सहरू चाहिँ स्ट्रिट डग्स नभएर चाहिँ बाटोमा नभएर एउटा सबै घर घरमा चाहिँ होस् भनेर भन्ने हामी मेन प्लान चाहिँ त्यही छ हाम्रो।
पेदोङ युवा परिवारको आयोजनामा पेदोङको सेन्ट जर्ज मैदानमा सञ्चालन भइरहेको त्रिस्तरीय फुटबल टुर्नामेन्टको फाइनल खेल समारोह शनिबार सम्पन्न भयो। अन्तर स्कुल कन्या फुटबल, अन्तर्विभागीय फुटबल अनि खुल्ला फुटबल टुर्नामेन्टलाई लिएर आयोजित यस टुर्नामेन्टको फाइनल खेल समारोहमा उत्तर बङ्गालका प्रसिद्ध चिकित्सक तथा बङ्गरत्न पुरस्कारले सम्मानित डाक्टर पीडी भुटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने विजेता तथा उपविजेता दलका खेलाडीहरूलाई उनकै बाहुलीबाट पुरस्कारहरू प्रदान गरिएको थियो।
फाइनल खेला चाहिँ हामीले यो महिनाव्यापी 2019 को 3 स्तरीय खेल हामीले आयोजना गर्न सफल भएका छौँ र आजको विशेष खेलमा अन्तिम चरणको खेलमा अघिबाटै दुईवटा खेलहरू समाप्त भइसकेको छ, जसमा inter school girls football tournament जसमा Saint George higher secondary school विजयी बनेका छन् अनि सेन्ट टेरेजास रनर अप हुनुभएको छ। उहाँहरूलाई हामी आयोजक समिति हार्दिक कृतज्ञ ज्ञापन गर्छौँ। त्यसरी नै inter departmental staff football tournament भर्खरै मात्र सम्पन्न हुन गयो, जसमा सेन्ट जेभियर्स पाक्योङको स्टाफ टिमले टाई ब्रेकरमा पेनल्टी सुटआउटमा 2 को विरुद्ध 4 गोल गरेर हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनलाई माथि विजयी हुनुभएको छ र दुवै दलका खेलाडीहरूलाई अनि टिम मेम्बर्सलाई हामी विशेष आयोजक समितिको तर्फबाट धन्यवाद टक्राउन चाहन्छौँ। र अन्तमा अहिले हुन गइरहेको चाहिँ यो हामीले पेदोङ युवा परिवारले आफ्नो सिल्भर जुब्ली मनाएको सिल्भर कप, यो चाँदीको कप छ र यो चाँदीको कपको खेला चाहिँ हामीले विगत 2 वर्षदेखि खेलाउन थालेको हो र यस वर्ष चाहिँ सेकेन्ड सिल्भर कप फुटबल टुर्नामेन्टको आज अन्तिम अनि चूडान्त खेल सिक्किम पुलिस बनाम ज्याङ्गो नाइनको माझ खेलिरहेको छ। र विशेष गरेर हामीले अघिबाटै न्युज च्यानल अनि हजुरहरूको गोर्खा च्यानल मार्फत हामीले अनि हाम्रो दैनिक नेपाली पत्रिका हिमालय दर्पणद्वारा हामीले प्रचार प्रसारमा हामीले भनिसकेका छौँ। र विशेष गरेर पेदोङमा यो खेलाइएको चाहिँ के कारणले भन्दाखेरि आजको युगमा हामीलाई कुनै पनि समाजमा हामीले हेऱ्यौँ भने हाम्रा युवा पिँढीहरू, युवा जमातहरू कुलत, कुसङ्गत, कुसंस्कार अनि तपाईँको कुरीतिमा फसेर उहाँहरूले आफ्नो जीवन एकदमै तपाईँको जीवन एकदमै उहाँहरूले के सफल स्वस्थ जीवन बिताउन सफल भएका छैनन्, किनभने यो कतिवटा कुलतहरूमा लागेर। अनि हामीले यसलाई चाहिँ पर्मानेन्ट रूपमा सधैँको लागि हाम्रो खेलाडी युवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ फुटबल खेलमा रुचि राखोस्, फुटबल खेलद्वारा नै एउटा शारीरिक अनि मानसिक सन्तुलन बनाउनमा सक्षम हुन्छ भन्ने एउटा ध्येयले हामीले यो विशेष गर्ल्स टिम खेलाएको हो। अनि विशेष अन्तर विद्यालय इन्टर स्टाफ मेम्बर्सहरू अनि खेलाडीहरूमा चाहिँ एउटा सुमधुर सम्बन्ध, मित्रता, एकता, भाइचाराको सम्बन्ध बनिरहोस् भन्ने पनि एउटा मूल उद्देश्य हो। अनि इन्टर डिपार्टमेन्टल खेल पनि त्यही उद्देश्यले हामीले खेलाएको हो, जसमा विभागीय अधिकारी वर्ग अनि कर्मचारी वर्गसँग एउटा सुमधुर सम्बन्ध बनिरहोस्, विभागीय एउटा मित्रता कायम होस् भन्ने हेतुले हामीले यो इन्टर डिपार्टमेन्ट खेलाएको। अनि सिल्भर कप त यो त ओपन टुर्नामेन्ट हो, यसमा धेरैवटा प्रख्यात फुटबल क्लब्सहरूले भाग लिइरहेको छ। अनि आजको विशेष हाम्रो मुख्य अतिथिको रूपमा डाक्टर पिडी भुटिया बङ्गरत्न उहाँ उपस्थित हुनुहुन्थ्यो है। अनि उहाँलाई पनि हामीले पेदोङ्गिया परिवारको तर्फबाट सम्मान जनायौँ। अनि त्यसरी नै आजका सभापतिको रूपमा हाम्रै पेदोङकै श्रद्धेय भाइ सुनाम छिरिङ लेप्चा, वर्तमानमा उहाँ RTO Darjeeling, regional transport officer Darjeeling जिल्ला हुनुहुन्छ। उहाँ आइदिनु भयो अनि उहाँ अन्तिम म्याचको अन्तिमसम्म बस्नुहुनेछ र उहाँलाई पनि हामी आयोजक समितिको तर्फबाट हामीले एउटा टोकन अफ सोभेनिर हामी प्रदान गर्नेछौँ अन्तमा। अनि त्यसरी नै आजका विशेष हाम्रो विशिष्ट अतिथिहरूको सूचीमा ब्रिगेडियर विकास भारद्वाजज्यू, Brigade Commander 164 Mountain Brigade, Shrimati Sarita Rai, Honourable MLA Kalimpong, त्यसरी नै हाम्रो सेन्ट जर्जेस हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापक महोदय रेभरेन्ड फादर फ्रान्सिस कास्ट्रा, त्यसरी नै हाम्रो सेन्ट जेभियर्स स्कुलका प्रिन्सिपल रेभरेन्ड फादर फ्रान्सिस ब्यानर्जी अनि लगायत अन्य विशिष्ट अतिथिहरू, जसमा आज अर्को सम्मान हामीले जनाउन सुअवसर पायौँ। उहाँ हुनुहुन्छ अनरेरी क्याप्टन तोब्गे भुटिया, सेना मेडल, विशिष्ट सेना मेडल, 311 गोर्खा राइफल्स। उहाँहरू सबै आजका अति विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो र हामीले आशा गरेको छौँ यो टुर्नामेन्ट अति नै सक्सेसफुल भएको एउटा जनसाधारणमा यसको एउटा छाप हामी छोडेर जाने है, एकदमै भव्यसँग सफलता भएको हामीले कामना गरिरहेको थियौँ। त्यो आज सफल पनि भएर गएको हामीले अनुभव गरिरहेको छौँ र आगामी वर्षमा पनि यो टुर्नामेन्टलाई अझै गुणस्तर रूपमा अघि बढाएर हामीले अझै प्रख्यात फुटबल क्लब्सहरूलाई हामी निम्त्याउने पनि हामीले सोचेको छौँ।